हेलो हेलो सम्पूर्ण मित्रलाई नमस्कार अनि स्वागत नयाँ भिडियोमा। आज स्कुल लाग्दै गरेको होइन, शुक्रबार टक्क बर्सात लगातार 3 दिन भइसक्यो परेको, अन्त खहरे खोला पनि बग्नु सुरु भइसक्यो। ए देख्न सक्नुहुन्छ होइन, जस्तो छ क्या। ठिक छ, बाटो त कस्तो छ कस्तो छ यहाँ देखाउँदै जाउँला है। यो ठाडो बाटो निस्किनु पर्ने छ म चाहिँ है, सिन्धुलीको जस्तो छ, त्यो पनि यस्तो चिप्लो छ कि है अब्बुई सिन्धुलीको बाटो ठ्याक्क यहाँ चाहिँ टर्निङै टर्निङ छ होइन, यस्तो जाने यस्तो आउने यस्तो छ बाटो, कच्ची छ एकदम। आज चाहिँ टक्क बाइकहरू पनि हिँडेको छैन होइन, सबले पैदल यात्रा गर्नुपर्ने हुन्छ। बाटो चाहिँ एकदम यस्तो छ नि त। हिजो सरले बाइक निकाल्दै हुनुहुन्थ्यो रहेछ, अन्त माथि फसेछ कि अनि ठेलिदिएको थिएँ। आज त्यो सर पनि हिँड्दै जानुभएछ। हैट, डर लाग्दैछ, पुग्नु चाहिँ पुगिन्छ। एक ठाउँ चाहिँ लडिसक्यो म। फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन। जे होस् एक्लै छु आज। ल सबजना गइसकेको छ, यहाँ एक दुईजना मान्छे त पिलिक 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 टाउको देखिँदै थियो, कता गयो त्यो मान्छे भने है। ठिक छ, त्यसो यहाँबाट म उकालो मोडिनु पर्ने हुन्छ फेरि है, गाह्रो छ, भिजिसक्यो। ठिक छ, छाताले केही काम नगर्ने रहेछ यो झरीमा। ठिक छ, यस्तो छ बाटो। मैले त क्यामेरा एकछिन रोक्नुपर्ने हुन्छ। ल गाइस, ढुस्से नै ढुसे छ जताततै, यस्तो काली लाग्दो दिन छ कि होइन। अनि आज चाहिँ म अनड्रेसमा आएको छु कि, किनकि आज शुक्रबार पनि हो। अन्त हिजोको पानीमा लडेर चिप्लेर चाहिँ नै सबै ड्रेसहरू पनि हिलै हिलो भएको छ, सुँगुर जस्तो। अहिले पनि त्यस्तै एकचोटि लडियो र म होसियारी छु अहिले चाहिँ, त्यति साह्रो भएन, हात टेकी गएँ, त्यस्तो भएन। गाह्रो छ स्कुल जानुपर्ने है। बितायो बितायो पानीले, पानी रोकिँदैन, के गर्ने है। बाटो यस्तो छ फेरि, फेरि धेरै दूर के दूर टाढो, कन्टिन्यू हिँडिराख्यो भने पनि नबिसायो भने पनि 45 मिनट घट्टीमा होइन। यस्तो छ। यहाँ बिसाउने गर्थ्यो अरू मित्रलालहरू, सधैँ भेट्थेँ। आज चाहिँ पानीको कारण खोइ आएन कि अगाडि गइसक्यो कि होइन, दुविधामा छु, एक्लै छु, जाँदैछु है त म। बिजोग बनाइराखेको छ पानीले गाइस। ल आज चाहिँ कुनै गाउँहरू पनि देखिएको छैन कि, यस्तो छ डम्म हराइन्छ हराइन्छ, कुहिरो धेरै लागिरहेको छ आज। ल फाइनली मैले एक कुललाई चाहिँ भेटिसकेँ। नानीहरू सोल्टीमाहरू हुनुहुँदो रहेछ होइन, हेर्नु लास्टमा रहेको टोली हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। आजको बोल्नु भएको छैन फेरि लाज हुन्छ। ल गाइस, यो चाहिँ लिफ्टिङको हाम्रो ट्याङ्की अलपत्र परिरहेको छ यो झन् है। यो पालमा ढुङ्गा हानेर ल हेर्नु वरिपरि कति छ, यस्ता छन्। कति त अब विद्यार्थी साथी मसिनो भाइहरूले पनि हाने, विद्यार्थीहरूले स्कुल आउने क्रममा ठुल्ठुलाहरूले पनि हान्दो रहेछ, देखेको थिएँ। यस्तै छ। उहाँ पुगिसक्नु भएको छ, म लुकी लुकी भिडियो। ल मित्रहरू यस्तो छ यहाँ चाहिँ सबजना है यहाँ पार्टीमा बसिरहेको रहेछ। ठिक छ, म पनि एकछिन बिसाइदिएँ, एकछिन बिसाएँ होइन। यस्तो छ पुरै दह पनि भरिसकेछ, साउनीहरू उहाँ बिजोग छन्। त्यही हो, गाह्रो छ। हामी चाहिँ आइपुग्यो है, म सब कुशलै आइपुग्यो भन्नुपर्छ। पानी परिरहेको छ एकदमै। भोलि शनिबार नहुनुपर्छ। अहिले हिलो लाग्यो भने केही फरक पर्दैन, ठिकै छ। पुरा भाउजूहरूले हेरिरहेको छ के गर्दैछ त्यसले भनेर। ठिक छ, त्यही हो है गाइजहरू। यसपालिको दसैँ पनि हिलै हिलो होला जस्तो छ। दसैँ पनि एकदमै नजिकिसकेको छ। अन्त कस्तो हुँदैछ दसैँको रमझम होइन, कतिको उल्लासमय हुँदैछ। हाम्रो त यतिकै हो, ठिकै हुँदैछ भन्नुपर्छ, रमाइलो भइरहेको छ अहिलेसम्म। अन्त दसैँमा अब के भन्छ, पिङसिङ लाउने खेल्ने कार्यक्रम त छँदैछ। अन्त त्यो भिडियोहरू होइन पनि अपलोड गर्दै गरौँ ल। आज चाहिँ म फाइनली स्कुल पनि आइसकेको छु। अन्त आजको लागि चाहिँ खासै केही छैन क्या बनाउनु, यत्तिकै फ्री भएर गरिदिए भिडियो। पानी परिरहेको छ एकदम, जताततै हेऱ्यो बर्सातै बर्सात, बाटो बिग्रिरहेको छ होइन। अन्त यो ल आजको लागि चाहिँ बाई बाई है। ल हेरिदिएकोमा पनि धन्यवाद, बाई।